दर्शकबिन, अहिले म कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 को सुखर बजारबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। अहिले म घोडाघोडी नगरपालिकाको प्राङ्गणमा छु। दर्शकबिन, हेर्नुहोस् त यो दृश्य तपाईँहरू, यो घोडाघोडी नगरपालिका नै पूर्ण रूपमा क्षति भएको छ। हेर्नुहोस्, यहाँ पूर्ण रूपमा आगजनी भएको छ। जेएनजेका समर्थकहरूले यो घोडाघोडी नगरपालिकामा आगजनी गरेका छन्। यो पूर्ण रूपमा हेर्नुहोस्, यो दृश्य तपाईँहरूलाई देखाइयो। पुरै यहाँ हेर्नुहोस्, पुरै यता कुर्सी जलेको छ, यता पुरै पूजाका भित्रका सामग्रीहरू निकालेर यो पुरै पूर्ण रूपमा जलाएको छ। घोडाघोडी नगरपालिका नै पूर्ण रूपमा ध्वस्त भएको छ। दर्शकबिन, हेर्नुहोस्, यो दृश्यमा देखाएँ तपाईँहरूलाई।
पुरै नगरपालिकाको
कैलाली जिल्लाको घोडाघोडी नगरपालिका पूर्ण रूपमा ध्वस्त भएको छ।
यसरी जलेको छ हाम्रो नगरपालिका होइन गाइजहरू।
2 बजेदेखि हुँदा हुँदै अहिलेसम्म हेर्नुहोस्, सामग्रीहरू पुरै पूर्ण रूपमा ध्वस्त भएको छ। यहाँ पुरै हेर्नुहोस्, यो दृश्य घोडाघोडी नगरपालिकाको दृश्य हो। हेर्नुहोस्, यहाँ आज दिउँसो 2 बजेदेखि नै पुरै जेएनजेडका समर्थकहरूले प्रदर्शन गर्दै घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 1 वडा कार्यालय, वार्ड नम्बर 2 कार्यालय लगायत इलाका प्रशासन कार्यालय लगायतका कार्यालयहरू पूर्ण रूपमा ध्वस्त गरेका छन्, आगजनी गरेका छन्।
अहिले जाने हो।
रहेका सामग्रीहरू अहिले पनि आगजनी पुरै पूर्ण रूपमा आगो बलिरहेको छ। यो नगरपालिकाको सभा हल पनि पूर्ण रूपमा ध्वस्त गरेको छ। यहाँ पुरै सामग्री थियो, तर पूर्ण रूपमा ध्वस्त गरिएको छ। यो दृश्य यहाँ तपाईँहरूलाई यो दृश्य दर्शकबिन, यो घोडाघोडी नगरपालिकाको सभा हलको दृश्य हो यो। हेर्नुहोस्, यस्तो अवस्था छ यहाँ। अब म घोडाघोडी नगरपालिकाको भित्रको दृश्य देखाउन गइरहेको छु। हेर्नुहोस्, अवस्था यस्तो छ घोडाघोडी नगरपालिकाको दृश्य। अवस्था यस्तो यहाँ पुरै पुरै
ओए, कान्छा।
जेएनजेडका समर्थकहरूले पुरै हिँड्न पनि यस्तो गाह्रो भएको छ। मैले आफ्नो यो रिपोर्टिङ गरेको छु दर्शकबिन, घोडाघोडी नगरपालिका कक्षभित्र प्रवेश गरेको छु। यो दृश्य घोडाघोडी नगरपालिकाको दृश्य हो। हेर्नुहोस्, यहाँ यस्तो छ अवस्था। पुरै तहस नहस गरेको छ। आफ्नो ज्यानलाई जोखिममा राखेर पनि तपाईँहरूलाई त्यो दृश्य देखाइरहेको छु।
नगरपालिकाको स्थिति यस्तो छ।
यस्तो छ दर्शकबिन, हेर्नुहोस्, हेर्नुहोस् त, यस्तो छ। मैले आफ्नो यो दोस्रो ताला हेर्नुहोस्, यो बालमैत्री बालिकाहरूको चाहना शिक्षा यो पुरै पनि हेर्नुहोस्, यताको दृश्य यो पुरै म देखाएँ दर्शकबिन। यता पनि देखाउन चाहन्छु तपाईँहरूलाई यो दृश्य दर्शकबिन। कैलालीको घोडाघोडी नगरपालिकाको दृश्य हो। पूर्ण रूपमा दर्शकबिन घोडाघोडी नगरपालिका तहस नहस भएको छ, पूर्ण रूपमा क्षति गरेको छ दर्शकबिन। कैलाली नगरपालिकाको दृश्य हो यो। यो हेर्नुहोस्, आर्थिक प्रशासन
आगो लागिसकेको छ, आउनु अनुरोध छ।
अनि पुरै हेर्नुहोस्, यो यस्तो छ, यो यस्तो छ अवस्था, हालत यस्तो बनाए घोडाघोडी नगरपालिकाको।
राम्रो बनाएको नि तर यो। सही हो।
यो घोडाघोडी नगरपालिका। अब म तेस्रो फ्लोरमा गएँ। तेस्रो फ्लोरको दृश्य पनि देखाउन चाहन्छु। यी हेर्नुहोस्, यहाँ जानलाई पनि एकदम गाह्रो भइरहेको छ दर्शकबिन। र पनि मैले तपाईँहरूलाई दृश्य पुरै पूर्ण रूपमा देखाउनेछु। यहाँको अवस्था कस्तो छ घोडाघोडी नगरपालिका। हेर्नुहोस्, यहाँ जान एकदम गाह्रो भइरहेको छ। हेर्नुहोस्, यो दृश्य रहेको छ उपप्रमुखको क्याबिन, यता नगर प्रमुखको क्याबिन रहेछ। हेर्नुहोस्, पूर्ण रूपमा ध्वस्त गरिएको छ दर्शकबिन। हेर्नुहोस्, यो नगर प्रमुखको कार्यकक्ष नगर प्रमुखको कार्यकक्ष हो यो। यता यो उपप्रमुखको कार्यकक्ष हो। दर्शकबिन हेर्नुहोस्, यस्तो अवस्था छ। हेर्नुहोस् त यो अवस्था। अनि यतापट्टि पनि म तपाईँहरूलाई देखाउन चाहेँ, हेर्नुहोस् यता पनि यस्तो अवस्था छ पूर्ण रूपमा। तपाईँहरूलाई म घोडाघोडी नगरपालिकाको ताजा अपडेट अहिले केही समयमा यो सामु प्रस्तुत गर्नेछु। यो हेर्नुहोस् त अवस्था यस्तो छ घोडाघोडी नगरपालिकाको। हेर्नुहोस्, अब म फेरि अर्को तलामा जान चाहन्छु। यो अर्को अब म माथिल्लो फ्लोरमा पनि गइरहेको छु। हेर्नुहोस् यो दृश्य पूर्ण रूपमा यहाँ पनि पुरा ध्वस्त गरिएको छ। यो दर्शकबिन घोडाघोडी नगरपालिकाको दृश्य हो यो। तपाईँहरूलाई देखाएँ। यहाँ मलाई जान पनि एकदम गाह्रो भइरहेको छ। हेर्नुहोस् IT कक्ष, यहाँ सभाहल यस्तै गरेका छ। हेर्नुहोस् यो दृश्य हो घोडाघोडी नगरपालिकाको दृश्य। सजाउँ गाह्रो भइरहेको छ, यहाँ रिपोर्टिङ गर्न गाह्रो भइरहेको छ। यो घोडाघोडी नगरपालिकाको दृश्य हो यो। दर्शकबिन हेर्नुहोस् त, पुरै घोडाघोडी नगरपालिका नै तहस नहस भयो, पुरै आगो लगाइएको छ, पुरै जल्यो। हेर्नुहोस् यो दृश्य म तपाईँहरूलाई देखाएँ घोडाघोडी नगरपालिका।